नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी 11औं विश्व डाउन सिन्ड्रोम दिवसका बारेमा तयार पारिएको एक सामग्री बागलुङ जिल्लाकी शारीरिक अपाङ्गता भएकी महिला सुनिता सुवेदीको संघर्षको कथा लिएर आएका छौं। साथमा केही बौद्धिक तथा डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूसँग गरिएको कुराकानी र साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहनेछन्। हरेक वर्ष मार्च 21 तारिकका दिन विश्व डाउन सिन्ड्रोम दिवस मनाउने गरिन्छ। यस वर्ष पनि डाउन सिन्ड्रोम समाज नेपालको आयोजनामा मेरो साथीहरू मेरो समुदाय भन्ने नाराका साथ 11औं विश्व डाउन सिन्ड्रोम दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरेर काठमाडौँमा सम्पन्न भयो। सोही दिवसका अवसरमा डाउन सिन्ड्रोम भएका व्यक्तिहरूको अवस्था के कस्तो रहेको छ, यो दिवस मनाउनुको उद्देश्य, दिवस मनाउँदै गर्दा डाउन सिन्ड्रोम भएका व्यक्तिहरूप्रति सामाजिक तथा राज्यको दृष्टिकोण कस्तो रहेको छ भनी डाउन सिन्ड्रोम समाज नेपाल र केही अभिभावकहरूसँग गरिएको कुराकानीका आधारमा तयार पारिएको सामग्री सहकर्मी शर्मिला विश्वकर्माले प्रस्तुत गर्दै हुनुहुन्छ।
डाउन सिन्ड्रोम समाज नेपालको आयोजनामा मेरो साथीहरू मेरो समुदाय भन्ने नारासहित यही मार्च 21 तारिक अर्थात् चैत 8 गते काठमाडौँमा 11औं विश्व डाउन सिन्ड्रोम दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइयो। सो दिवसका अवसरमा काठमाडौँको कपुरधारादेखि निकालिएको र्याली सोह्रखुट्टे हुँदै समाज कल्याण परिषदमा आएर विभिन्न व्यक्तिहरूको मन्तव्य पश्चात समापन भएको थियो। सो र्यालीमा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, विभिन्न जिल्लामा रहेका डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरू र अभिभावकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। वर्षमा एकपटक भए पनि विश्व डाउन सिन्ड्रोम दिवस मनाइरहँदा विगतको तुलनामा यस्ता बालबालिकाहरूप्रति समाजमा सकारात्मक परिवर्तन आएको बताउनुहुन्छ अभिभावक सरिता पुडासैनी।
हामीले चाहिँ रेगुलर चेकअप गर्दाखेरि त्यति बेला अहिले जति अवेरनेस थिएन, डाक्टर पनि कन्फ्युज हुनुभएको थियो, शङ्का मात्रै गर्नुभयो। तर ऊ 9 महिना हुँदा चाहिँ क्लियर भइसक्यो। ऊ सामान्यतया टोयलेट जाने, खाने, लगाउने, हिँड्ने त गर्छ होइन, तर पनि नर्मल बच्चाहरू जस्तो अब एक्टिभ त हुँदै हुँदैन। धेरै कुराहरू सिकाउँदै गर्दाखेरि केही कुराहरू चाहिँ सिक्दैछ। विभेद धेरै हुन्छन् है, पहिलाभन्दा अहिले चेतना अलि बढाएको छ। मान्छेहरूले पहिला हेर्ने दृष्टिकोण र अहिले अलिक फरक छ होइन। अब उनीहरूलाई अलि कुनै अर्कै संसारबाट आएको जस्तो गरी यो त फरक टाइपको हो, यसले त कसो गर्ला, एकाथरी मान्छेलाई उत्सुकता के गर्छ। अब अहिले चाहिँ अलिकति चेतनाको कारणले गर्दा अलिकति कम भएको हो कि जस्तो फिल गरेछु म आफू पर्सनल। यहाँबाट त्यहाँ लाइनचोरसम्म जाँदा पनि धेरैले प्ले कार्ड देख्छ, पदयात्रामा हिँड्दाखेरि के को कसो भनेर उत्सुकता लिएर बुझ्न खोज्छ, जान्न खोज्छ। उनीहरूलाई इफेक्टिभ हुने, राम्रो इफेक्टिभ हुने खालको एजुकेसन, काम गर्न सक्ने छ भने त्यस्तो बच्चालाई उसको क्षमता अनुसारको रोजगारी, स्कुलहरूमा अझै यो चाहिँ बढी उनीहरू सुहाउँदो करिकुलमहरू, स्वास्थ्य, शिक्षा, अब मनोरञ्जन सबैमा चाहिँ अझै धेरै निःशुल्क, सक्ने खालकोलाई ऊ आफैलाई प्रत्यक्ष रोजगारी, नसक्नेलाई उसको प्यारेन्ट्सलाई भने एउटा रोजगारी भयो भने घर परिवार सबैलाई अलिकति राहत भयो, उपलब्ध गराइदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि। यो 21 मार्चको यो विश्व डाउन सिन्ड्रोम दिवसको सबै बौद्धिक अपाङ्गता भएका बच्चाहरू, भाइ बहिनीहरू सबैलाई शुभकामना। सबै जुटेर चाहिँ चेतना प्लस हामीले चाहिँ नयाँ कार्यक्रमहरू गर्न सक्यो भने अझै राम्रो इफेक्टिभ हुन्छ।
मानिसको शरीरको प्रत्येक कोषमा 46वटा क्रोमोजोमहरू 23 जोडीमा मिलेर रहेका हुन्छन्। ती क्रोमोजोमहरू मध्ये एक क्रोमोजोम बढी अर्थात् 47वटा क्रोमोजोम भएमा व्यक्तिमा डाउन सिन्ड्रोम हुने गर्दछ। डाउन सिन्ड्रोममा क्रोमोजोमको 21औं जोडीमा 3वटा क्रोमोजोम रहने र मार्च 21 को दिनमा पनि 3 र 21 रहने भएकोले यो दिनलाई विश्व डाउन सिन्ड्रोम दिवसका रूपमा मनाउन थालिएको हो। नुवाकोट जिल्लाबाट अभिभावक देवकी श्रेष्ठ आफ्नो छोरासहित विश्व डाउन सिन्ड्रोम दिवस मनाउनको लागि काठमाडौँ आउनुभयो र सो दिवसमा निकालिएको पदयात्रामा सहभागी हुनुभयो। समाजमा यस्ता बालबालिकाहरूलाई हेला गर्ने, घृणा गर्ने प्रविधि नहटेको उहाँको गुनासो रहेको छ। साथै यस्ता बालबालिकाहरूलाई राज्यले विभिन्न सेवा सुविधा उपलब्ध गराइदिएमा यस्ता बालबालिकाहरूको जीवन केही मात्रामा भए पनि सहज हुने उहाँ हामीलाई यसरी बताउनुहुन्छ।
मेरो बच्चामा बौद्धिक अपाङ्ग, मेरो पहिलो छोरो अपाङ्ग हो। 12 वर्षको भयो छोरो। धेरै पीडाहरू भोगेको छु बच्चाको बारेमा। घृणा गर्छ समाजले हैन, धेरै अपहेलित छ। सम्झिँदा भन्नै सक्दिनँ के, मेरो भित्रैबाट चित्त दुखेर आउँछ। मेरो बाबुले अहिलेसम्म राज्यबाट एउटा चक्लेट पनि सेवा सुविधाको रूपमा पाएन आजसम्म। जे होस् मैले धानेको छु, पछि उसको लागि केही हुन्छ कि भन्ने धेरै आशा छ ममा। स्कुल जान्छ तर उसले लेख्न पढ्न केही पनि सक्दैन। यसको लागि धेरै सहयोग चाहिँ राज्यबाट चाहिरहेको छ। परिचय पत्र बनाइदिएको छु, तर परिचय पत्रबाट नि अहिलेसम्म मैले एक सुको पनि केही भेटाएको छैन। अहिले निलो छ। पढ्ने अवसर, पढ्न नसक्नेलाई केही सिप सिकाइदिने अवसर राज्यले दिए हुन्थ्यो भन्ने भावना छ हजुर मेरो।
विशेषज्ञहरूको भनाइ अनुसार र अन्तर्राष्ट्रिय अनुसन्धान अनुसार प्रत्येक 691 जना बच्चा जन्मने क्रममा एकजना बच्चामा डाउन सिन्ड्रोम हुने गरेको पाइन्छ। सन् 1862मा बेलायती डाक्टर जोन ल्याङडनले डाउन सिन्ड्रोम एक विशेष प्रकारको अवस्था हो भनेर पत्ता लगाएकोले उनकै नामसँग जोडेर डाउन सिन्ड्रोम नामकरण गरिएको पाइन्छ। डाउन सिन्ड्रोम भएका बालबालिकाहरूको धेरैजसोको अनुहार एउटै देखिने हुन्छ। नेपालमा रहेका धेरैजसो यस्ता व्यक्तिहरू अन्य व्यक्तिहरूको तुलनामा पछाडि पारिएको पाइन्छ। उनीहरूले आफ्नो क्षमता अनुसारको शिक्षा लिने अवसरबाट वञ्चित भएका छन् भने राज्यले उपलब्ध गराउने सेवा सुविधाको पनि सहज रूपले उपयोग गर्न पाएका छैनन्। वर्षमा एकपटक भए पनि विश्व डाउन सिन्ड्रोम दिवस मनाउने क्रममा गरिने पदयात्रा, र्याली तथा नारा र विभिन्न कार्यक्रमहरूको माध्यमले उनीहरूको बारेमा केही मात्रामा भए पनि चेतना जगाउने काम गरेको पाइन्छ। त्यसैले राज्यले उनीहरूको क्षमता अनुसारको सिप तथा अन्य सेवा सुविधाको व्यवस्था गर्नुपर्ने माग राख्नुहुन्छ अर्का अभिभावक कृष्ण प्रसाद पाण्डे।
मेरो चाहिँ जेठी छोरी हो, अहिले 12 वर्षकी छिन्। उनीमा चाहिँ डाउन सिन्ड्रोम भन्ने अपाङ्गता छ, अध्ययन गर्न सक्दिनन् र मैले पहिला उनलाई अपग्रेडिङ गर्दै 3 क्लाससम्म चाहिँ लिएर गएको थिएँ। त्यसपछि कक्षामा पनि डिस्टर्बेन्स भयो र उनले सिक्ने क्रम पनि भएन भनेर फेरि शिशु कक्षामै छिन्, कपी गरेर लेख्ने काम चाहिँ उनले गर्छिन्, तर सबै सम्झेर लेख्न आउँदैन। मैले चाहिँ अहिलेसम्म कुनै पनि ठाउँमा जाँदाखेरि मेरो छोरी यो हो यस्तो छ भन्नलाई पनि मैले काहीँ पनि गरेको छैन र म कुनै पनि कार्यक्रममा काहीँ पनि जाँदाखेरि छोरीलाई लिएर जाने हो र उनलाई भनेको जति प्र्याक्टिकल्ली जति सिकायो त्यति जान्ने हो र म सबै ठाउँमा लान्छु, एक्सपोज गर्ने गरेको छ। मेरो अलिकति विभेदको रूपमा समाजमा चाहिँ हेरिन्छ, थाहा पाए पनि नथाहा पाएको जस्तै गरेर मैले लिएर ती वर्गका मान्छेहरूलाई पनि एउटा मानवको दायित्वमा लान राज्यले एउटा सकारात्मक भूमिका गर्नुपर्छ। आफूले सकुन्जेल त हामीले गर्छौँ। भोलि हामी नभएका बेलामा, हामी नसकेको बेलामा त्यो बच्चाको लागि स्याहार सुसार गर्ने कसले? त्यसको बारेमा उनीहरू आफ्नो समस्याहरू भन्न पनि सक्दैनन् र तिनीहरूलाई बाँच्नु त पाउनु पर्यो नि। त्यसले गर्दाखेरि राज्यले त्यस्तो निकाय बनाउनु पर्यो, त्यस्तो विद्यालय स्थापना गर्नु पर्यो, उनीहरूको क्षमता अनुसारको उनीहरूको शिक्षण अथवा के सिपहरू सिक्ने एउटा तालिम केन्द्रको व्यवस्थापन गरिदिनु पर्यो। स्वास्थ्यदेखि उपचारका व्यवस्थामा पनि उनीहरूलाई विशेष व्यवस्था गर्नु पर्यो र उनीहरूबाट उत्पादन गर्न सक्ने कुराहरूलाई उत्पादन गरेर सरकारले नै एउटा स्टलहरू राखेर बिक्री वितरण गरेर बरु आम्दानी गर्ने पनि एउटा कार्यक्रमहरू पनि अगाडि बढाउन सक्छ। राज्यले यस्तोबाट पन्छने होइन, यो काममा मेरो जिम्मेवारी हो र यो राज्यको दायित्व हो भन्ने कुरालाई पनि राज्यले लिनुपर्छ।
सन् 2006 देखि नेपालमा विश्व डाउन सिन्ड्रोम दिवस मनाउन थालिए तापनि डाउन सिन्ड्रोम समाजले यो दिवस मनाउन थालेको 4 वर्ष भयो। यो संस्थाले डाउन सिन्ड्रोम अपाङ्गता भएका बालबालिकाहरूको हक हितको लागि सम्बन्धित निकायको ध्यान केन्द्रित गर्ने, उनीहरूको क्षमताको आधारमा विभिन्न सिपमूलक तालिमहरू उपलब्ध गराउने, अभिभावकहरूको सहकार्यमा जनचेतना जगाउने, उनीहरूको अधिकारको लागि वकालत गर्ने, दिवा सेवा सञ्चालन गरेर विभिन्न क्रियाकलापहरू गराउने लगायतका कामहरू गर्दै आएको छ। विश्व डाउन सिन्ड्रोम दिवस मनाउन थालेपछि विगतका वर्षहरूमा भन्दा पछिल्लो समयमा यस्ता बालबालिकाहरूप्रति केही मात्रामा भए पनि सकारात्मक परिवर्तन आएको बताउनुहुन्छ डाउन सिन्ड्रोम समाज नेपालकी अध्यक्ष शिला थापा।
डाउन सिन्ड्रोम दिवस मनाउनुको उद्देश्य त सबभन्दा पहिलो सचेतना नै हो। के हो डाउन सिन्ड्रोम होइन, एउटा अपाङ्गता भित्र पनि डाउन सिन्ड्रोम अवस्था छ भन्ने कुरा सबैलाई डाउन सिन्ड्रोम अवस्था भएका केटाकेटीहरू यस्तो हुन्छन् भनेर एउटा यो चाहिँ नि अवेरनेस गर्ने नै मुख्य उद्देश्य हो अहिलेसम्म। त्यसैले हामी अभिभावक केटाकेटी सबैजना एकजुट भएर चाहिँ यो पदयात्रा आयोजना गरे हो होइन। अभिभावकहरूले पनि बच्चा बोकेर आइदिनुहुन्छ क्या, त्यो सबभन्दा खुसीको कुरा छ। सामाजिक दृष्टिकोण कस्तो रहेको पाइन्छ भने म यो पदयात्रा लगायत सांस्कृतिक कार्यक्रम पनि आयोजना हुन्छ। यिनीहरूलाई अहिले यसपालिदेखि हामीले यिनीहरूको राइट टु वर्क भन्ने हिसाबले हामीले होटल म्यानेजमेन्ट तालिममा पनि पठाइरहेका छौँ होइन। उहाँहरू एकदम छक्क पर्नुहुन्छ कि, किनभने हामीले त सोचेका थिएन यिनीहरूले यतिसम्म काम गर्न सक्छ होला भनेर। उहाँहरूको सोचमा चाहिँ नि एकदमै यो चाहिँ नि सुस्त मनस्थिति, जसले केही कामै गर्न नसक्ने, एउटा मेन्टल रिटार्डेसन सिभियर अवस्थामा मात्रै हुन्छ नि बच्चाहरू, हिँड्न डुल्न गाह्रो हुने भन्ने सोच थियो। तर अब अहिले बाहिर लग्दा लग्दा त्यो सकारात्मक सोच चाहिँ आउँदा चाहिँ विभिन्न क्षेत्रको समुदायहरूले चाहिँ अहिले स्वीकारिराख्नु भयो। हामीले हाम्रो बच्चाको यो अधिकार, यो कुरा चाहिन्छ भन्ने हिसाबमा चाहिँ नि अहिले राज्य पनि सकारात्मक सोच भएको हुनाले नै संविधानमा पनि धेरै कुराहरू परेका छन् अपाङ्गता भनेर। उनीहरूलाई भोलि बाबुआमाको शेषपछि जीवनयापन गर्न सक्ने सम्मको वातावरण चाहिँ हामीले दिलाउन सक्छौँ जस्तो लाग्छ। यिनीहरूको काम गर्ने अधिकार, स्कुल जाने अधिकार, स्वास्थ्यको अधिकार सायद सुनिश्चित हुन्छ भन्ने म चाहिँ विश्वास राख्दछु।
डाउन सिन्ड्रोम भएका व्यक्तिहरूमा सानो टाउको र गोलो अनुहार, आँखाको कुनाको छाला दोब्रिएको, सानो कद, सानो तथा डाँडी नभएको नाक, खुट्टाको बुढी औँला फाटिएको, हात खुट्टाका औँलाहरू मोटो तथा छोटो भएको पाइन्छ। त्यसैगरी यस्ता व्यक्तिहरूको शरीरको बनावट मोटो देखिने र जिब्रो बाहिर निकालिरहने, कान सानो, कम उचाइ र मांसपेशीहरू खुकुलो र फितलो हुने गर्दछ। यस्ता व्यक्तिहरूमा सिक्न सक्ने क्षमतामा केही ढिलाइ हुने, दोहोरो कुरा गर्न नसक्ने र छिटै बिर्सने पनि हुन्छ। त्यसैले यस्ता बालबालिकाहरूलाई कुनै कुराहरू सिकाउँदा दोहोर्याई तेह्राई सिकाउनु पर्दछ। प्रयोगात्मक रूपमा सिकाएमा उनीहरूले आफ्ना दैनिक क्रियाकलापहरू आफै गर्न सक्ने र कोही कोहीले त केही सिपमूलक कामहरू पनि गर्न सक्दछन्। तर विडम्बना, हाम्रो समाजमा यस्ता व्यक्तिहरूको लागि सम्बन्धित निकायको ध्यान त्यति पुगेको पाइँदैन। त्यसैले यस्ता व्यक्तिहरूलाई राज्यले विभिन्न सेवा सुविधा उपलब्ध गराउनु पर्ने बताउनुहुन्छ अभिभावक सुनिता शर्मा।
मेरो बाबुको जन्मेको 4 दिनको दिनमा पत्ता लाग्यो। अहिले 28 वर्ष भयो। नाम रोशन शर्मा। होस्टेलमा धेरै वर्ष बस्या भएर जीवन उत्थान केन्द्र के उसले त्यहाँ 17 वर्ष होस्टेल होइन। अनि त्यसले गर्दाखेरि उसले आफूले गर्नुपर्ने कामहरू सबै प्रायः आफै गर्छ। अलिक बोली दोहोरो भइदिए त्यहीँ मलाई धेरै सहिलो हुन्छ। पीडाहरू त अब अलिकति अरू नेग्लिजेन्स गर्छन् नि, जुन कुनै ठाउँमा लग्यो भनेदेखि उसको लागि अलिकति अवहेलना गरेको हेर्दाखेरि त आफूलाई खप्नु सक्दैन होइन। राज्यबाट हुनु पऱ्यो यस्तो बच्चाको लागि बढी सुविधा। सधैँ बाबुआमा बाँच्ने भन्ने कुरा आउँदैन। त्यो बच्चाले कसरी खाओस्, कसरी लाओस्, कसरी समाजमा जाओस्, त्यही मात्रै हामीलाई भइरहन्छ। उसले पाउनु पर्ने राज्यबाट पाउनु सुविधा उसले पाउनु पर्यो। सधैँ हामी त रहँदैनौँ। चेतना भन्दाखेरि अब अहिले मान्छेले धेरै नै सभ्य भइसक्यो के, जति हुनुपर्ने योभन्दा माथि जाओस् अझ म भन्छु होइन, सुधार हुँदै जाओस्। कति सुविधा बच्चाहरूले पाउनुपर्ने कुरा, यिनको पनि अधिकार त्यत्तिकै छ नि। देशबाट उसले पाउनुपर्ने सुविधाहरू यस्ता बच्चाहरूले पाउनु पर्यो र सबैले उनीहरूलाई माया गर्नु पर्यो र उनीहरूले जति सिक्न सक्छन् त्यो कुराहरू सिकाइदिनु पर्यो। त्यही मेरो चाहना।
अन्य व्यक्तिहरूको तुलनामा डाउन सिन्ड्रोम भएका व्यक्तिहरू बाहिर आउन सकेका छैनन्। उनीहरूले आफ्नो क्षमता अनुसारको शिक्षा लिन पनि पाएका छैनन्। यसको साथै यस्ता व्यक्तिहरू र उनीहरूका घर परिवारलाई समाजमा सकारात्मक दृष्टिकोणले हेरेको पनि पाइँदैन। उनीहरूको क्षमता अनुसारको तालिम दिने हो भने डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूले मनोरञ्जनको क्षेत्रमा नृत्य प्रस्तुत गर्न सक्दछन् भने घरको काममा सहयोग पनि गर्न सक्दछन्। तर सम्बन्धित निकायबाट उनीहरूले यस्तो अवसर पाउनबाट वञ्चित रहेका छन्। उनीहरू आफ्नो अधिकारको लागि आफै बोल्न सक्दैनन्। उनीहरूको आवाज, हक अधिकार अभिभावकले नै बोलिदिनु पर्दछ। आमा बाबु अथवा अभिभावक नभएको खण्डमा यस्ता व्यक्तिहरूको जीवन निकै कठिनपूर्ण रहेको छ। त्यसैले आगामी दिनमा सम्बन्धित निकायले डाउन सिन्ड्रोम भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि राज्यले उपलब्ध गराउने सेवा सुविधामा उनीहरूको पहुँच पुर्याउनको लागि ध्यान दिन जरुरी छ। त्यसैले यस्ता बालबालिकाहरूको जीवनयापनको लागि केही कार्यक्रमहरू ल्याउनु पर्ने माग राख्नुहुन्छ अर्का अभिभावक सुबोध कुमार अर्याल।
मेरो छोरा प्रदेश अर्याल हो। पहिला त कस्तो भयो भने उसलाई बाहिर निस्किन भनेपछि एकदमै गाह्रो मान्थ्यो, बाहिरी हुलमुल देख्यो भने एकदमै अप्ठ्यारो मान्थ्यो। जति यस्तो बच्चाहरूलाई चाहिँ लुकाएर घरैमा राखेर नहुने हुन्छ। अब यिनीहरूलाई प्रोग्रामहरूमा लग्ने रहेछ। त्यसले गर्दा अहिले मेरो अब बच्चा यो 6-7 वर्षको बिचमा त धेरै नै चेन्ज भइसकेको छ। दुर्गम ठाउँतिर त अति नै मतभेद गर्छन्। बच्चाहरू देखेपछि टोलाएर हेरेर बस्ने, त्यो गर्दा चाहिँ कस्तो कस्तो हुन्छ। अनि अब धेरै मान्छेले बुझ्दै गए, यस्तो धेरै प्रोग्राम गर्दै गएपछि चाहिँ जति पहिलाभन्दा अहिले धेरै चेन्ज भइसकेको छ। अहिले हामी छौँ, हामी सक्छौँ बच्चाहरूलाई गर्न, त्यो ठिक छ, हामी हाम्रो बच्चालाई गर्छौँ। तर हामी भोलि वृद्ध होला, भोलि भवितव्य केही पर्न सक्छ, आमा बाउ नहोलान्, त्यो बेलामा यो बच्चाहरूको लागि एउटा भनौँ न केही गर्ने एउटा सङ्घ संस्था खुल्ने चाहिँ एउटा निस्वार्थ भावना भएको संस्थान भए चाहिँ यस्ता बच्चाहरूको लागि भोलि आमा बाउ पछिको लागि चाहिँ धेरै राम्रो हुन्थ्यो। त्यो बेलाको लागि चाहिँ एउटा यो राज्यबाट यस्तो एउटा संस्था खडा गरिदिएको खण्डमा चाहिँ सबैभन्दा ठुलो उपलब्धि र यो सरकारको एउटा राम्रो कार्य भनेर चाहिँ त्यो एउटा गरिदियो चाहिँ हाम्रो अब यो बौद्धिक अपाङ्ग भएका बच्चाहरूको अभिभावकहरूको चाहना भनेको सबैको त्यही नै हो।
कार्यक्रम अपाङ्ग आवाजमा अब हामी बागलुङ जिल्ला नारायणस्थान गाविस वडा नम्बर 7 की सुनिता सुवेदीको संघर्षको कथा प्रस्तुत गर्दैछौं। सुनिता सुवेदी शारीरिक अपाङ्गता भएकी महिला हुनुहुन्छ। उहाँको उचाइ 18 इन्च मात्र छ। जन्मजात नै अपाङ्गता हुनुभएकी सुनिताले अरूको सहयोग बिना केही पनि गर्न सक्नुहुन्न र व्हीलचेयरको सहयोगमा हिँडडुल गर्ने गर्नुहुन्छ। गाउँमा भएको भौतिक संरचनाको कठिनाईको कारण गत वर्षदेखि उहाँ दाजु भाउजूसँग पोखरामा बस्दै आउनुभएको छ र पोखराकै र्याम्बो एकाडेमीमा कक्षा 9 मा अध्ययन गर्दै हुनुहुन्छ। अपाङ्गता मैत्री भौतिक संरचना नहुँदा र सहयोगी सामग्रीको अभावमा भोग्नु परेका समस्याहरूको बारेमा उहाँ हामीलाई यसरी बताउनुहुन्छ। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा।
मेरो नाम सुनिता सुवेदी, मेरो घर बागलुङ अर्मा नारायण स्थान 7। मेरो उमेर 16 वर्ष भयो। म कक्षा 9 मा पढ्छु। मेरो मम्मीको नाम मायादेवी सुवेदी, मेरो बुवाको नाम चन्द्रप्रसाद सुवेदी। मेरो घरमा 5 जना परिवार हुनुहुन्छ। मेरो दुईटा दिदी, दुईटा दाई, म कान्छी दाई हुँ। म हरिहरका राम्बो एकाडेमी होम स्कुलमा पढ्छु। म मेरो भाउजूसँग बस्छु। मेरो भाउजूले स्कुलमा लगिदिनुहुन्छ। मलाई टोयलेट जान अलिक समस्या हुन्छ। मेरो अपाङ्ग भएको जन्मैदेखि नै यस्तै हो। म हिँड्न सक्दिनँ, टोयलेट लैदिन पनि पर्छ। खाना आफै खान्छु, सुतेरै खान्छु, बसेर पनि खान्छु। टोयलेटमा गएर आफै बस्न सक्दिनँ, भाउजूले उचालेर लगिदिनु हो। हिँड्न सक्दिनँ। गाउँमा पढेर आएको, यहाँ केही हुन्छ होला, अब केही सिक्छु होला, गाउँमा केही पनि सिक्ने। अब यसरी व्हिलचेयर गाउँमा त हिँड्दैन नि, गाउँमा हिँड्न व्हिलचेयर पनि गाह्रो भयो। साथीहरू यहाँ त अलिक गाह्रो भइरहेको छ, उहाँ त साथीहरू धेरै नै हुनुहुन्थ्यो। यहाँ त अझ राम्रोसँग हेर्नुभएको छ। स्कुलमा माथिल्लो तलामा थियो 9 क्लास, अहिले तल्लो क्लासमा। धेरै उहाँ अपाङ्ग छैन नि त गाउँमा। अब कागज काटेर फुल गराउन मन लाग्छ, अनि गीत गाउन मन लाग्छ, अलिअलि खुसीसँग हाँस्न मन लाग्छ। भविष्यमा गएर डाक्टर बन्नु मन। गाउँमा त अब एकजनालाई देखेदेखि अब सबै हुर्न हुनुहुन्छ है। अब यहाँ त सबै बजारमा अपाङ्ग भएका व्यक्ति धेरै हुँदो रहेछ। पहिले यहाँ धेरै हुनु नहुने थियो, यहाँ त धेरै हुँदो रहेछ। उहाँ म मात्रै थिएँ, धेरै हुनुहुन्थ्यो। व्हिलचेयर नहुँदा बल्ल यहाँ आसी चलेको। गाउँमा त बोकेरै लैजाने, बोकेरै ल्याउने। मलाई यहाँ बोल्न दिनुभएकोमा धेरै धेरै thank you.
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाई कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा तपाई हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगअन गरेर र आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा विश्व डाउन सिन्ड्रोम दिवसको सम्बन्धमा तयार पारिएको एक सामग्री र बागलुङ जिल्लाकी शारीरिक अपाङ्गता भएकी महिला सुनिता सुवेदीको संघर्षको कथा प्रस्तुत गरिसकेका छौं। अब हामी काठमाडौँमा भेटिनुभएका केही बौद्धिक र डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूसँग अपाङ्गता भएका तपाईका सन्तानहरूले राज्यबाट के कस्ता सेवा सुविधा पाउनु भएको छ भनी सहकर्मी शर्मिला विश्वकर्माले सोध्नु भएको थियो। सुनौ उहाँहरूको जवाब जस्ताको तस्तै।
मेरो नाम ज्ञानु बिजकोछे हो। मेरो घर चाहिँ हेटौडा। मेरो बाबु चाहिँ अब डाउन सिन्ड्रोमकै हो, 21 वर्ष भइसक्यो। दिकेश लाल श्रेष्ठ हो ऊ चाहिँ। आफ्नो बच्चा त्यसो भएपछि कसैले के भन्छ, कसैले के भन्छ, बाटोमा हिँड्दा पनि हेर्दै हाँस्दाखेरि मन दुख्छ, पीडा त एकदम पीडा हुन्छ। कपुरधारा स्कुलमा राखिदियो भने चाहिँ अलिकति बच्चाको परिवर्तन भएको हो कि जस्तो भइरहेछ। राज्यबाट त मेरो बाबुले केही सुविधै पाएको छैन। उनीहरूलाई बस्ने खानेको केही व्यवस्था राम्रो भइदिएदेखि त्यही हो आनन्द लाग्छ। मेरो त श्रीमान पनि हुनुहुन्न, यही बच्चा एउटा मात्रै हो। अब म हुन्जेल छु त अब मैले जहाँ पनि लान्छु, म पछि उसलाई कसले हेर्ने, त्यही मात्रै चिन्ता हो मलाई। कठिन भएर के हेर्ने, कसैले सहयोग गर्दो रहेछ।
मेरो नाम कुलप्रसाद ढकाल, पञ्चमूल गाविस, वडा नम्बर 6, जिल्ला स्याङ्जा। मेरो नाति बौद्धिक अपाङ्ग छ। नाति चाहिँ उठ्न सक्दैन, अब बोल्न सक्दैन, इशाराले मात्रै बोल्छ र दिशा पिसाब गर्न सक्दैन, गराइदिनुपर्छ। बाबु अहिले 14 वर्षको, 3 वर्ष भएपछि पत्ता लाग्यो। अवसरहरू केही पनि पाइएको छैन। राज्यले दिने सेवा सुविधामा त्यो अहिले पहिला 1000 दिन्थ्यो, त्यही 1000 रुपियाँ दिन्छ, अरू केही पनि दिएको छैन। फैसला भएको कुरो हामीलाई प्रशस्त रूपमा जानकारी छ। यसको विषयमा कार्यक्रमहरू पनि विभिन्न ठाउँमा सञ्चालन, तर हाम्रो कुनै ठाउँको बालबच्चाले पनि पाएको मैले थाहा पाएको। यी बच्चाहरूलाई चाहिँ यो तुरुन्त कार्यान्वयन हुनु पर्यो र बौद्धिक अपाङ्गता भएका श्रेष्ठ जुनसुकै अपाङ्गताले पनि एउटा हेर्ने मान्छे आवश्यकता मैले देख्दछु। बच्चाहरूको अवस्था एकदम नाजुकै छ, एकदम नाजुक छ। उनीहरूलाई हेर्ने दृष्टिकोण त अलिकति फरक आएको छ अहिले पहिलाभन्दा, तर अवस्था भने घर परिवारबाटै पनि यो बच्चा कसैले लैदिएदेखि बरु हामीलाई शान्ति हुन्थ्यो कि भन्ने किसिमको अवस्था पनि मैले देखेको छु।
मेरो नाम पवित्रा लामा हो। बस्ने चाहिँ अहिले सुनाकोठी, 7 वर्ष लगभग भयो। मनिका लामा। एकदमै पीडा भोगिरहेको छु मैले। नराम्रो व्यवहार गर्छन्। अब आफ्नो बच्चा यस्तो भएपछि बच्चाले जुन नहुने काम गरिदिन्छ त्यतिखेर चाहिँ यताउति भन्ने एकदमै पीडा भोग्नु पर्ने हुन्छ। हरान गरिरहेको छ अरू बार बार यसले केही टिप्न सकिरहेको छैन। यसो त्यतिकै टाइम पास। सकेसम्म राम्रो होस्, चलाक होस् होइन, कसरी चाहिँ यसलाई बाटो बनाउने चाहन्छु। सकेसम्म यिनीहरूलाई कसरी चलाक बनाउने, कसरी समाजमा उभिन सिकाउने, पढ्नको लागि हुन्छ कि सिप हुन्छ कि कसरी चाहिँ हुन्छ, यसलाई चाहिँ व्यवस्था दिनु पर्यो राज्यले।
तिला ढकाल, पञ्चमूल, वार्ड नम्बर 1, स्याङ्जा जिल्ला। मेरो परिवारमा कान्छी छोरी अपाङ्ग छ, 17 वर्षकी भइन्, बौद्धिक अपाङ्ग छन्। पीडा त अब यिनै सन्तानहरू नै झगडा गरेर अब त्यहीँ रुनी कराउने हुन्छ। अब ओल्तिर पल्तिरकाले नि अब केही अलिकति रिस उठ्यो भने अनि अब आमालाई आएर यस्तो भन्यो, मलाई यस्तो भन्यो, म बाहिर निस्किन्न भन्ने रुनी कराउने गर्छिन् छोरीले। आफ्नो सरसफाइ त पहिला गर्ने थिएन, अहिले सिकाएर सबै गर्ने। सहयोगी त उसको सहयोगी हुनुपर्छ। अहिलेसम्म केही पनि पाएको छैन। मेरो जस्तो छोरीलाई अब कुनै पनि तालिमहरूमा त्यसको अधिकार होस् भन्ने चाहन्छु।
मेरो नाम शारदा पौडेल, मेरो घर चाहिँ मकवानपुर जिल्ला। मेरो छोरा 25 वर्ष, बौद्धिक अपाङ्ग, पढेको कुराहरू सम्झँदैन अनि छिट्टै बिर्सिने बानी छ। घर परिवारमा चाहिँ अब समस्या त सबैजनालाई भोगेको छ, त्यसमा बढी पीडा चाहिँ आमालाई चाहिँ हुँदो रहेछ। किन भन्दाखेरि आमाले सबै उसको चाहिँ स्याहार गर्नुपर्ने जस्तो स्थिति देखे होइन। गाउँको मान्छेहरूले त उनीहरूलाई हेर्ने चाहिँ दृष्टिकोण त उनीहरूको नराम्रै मनमा चाहिँ बिजाउँदैछ। त्यतिको आफ्नो नाम लेख्न सक्ने र सामान्य पढ्न सक्ने चाहिँ अहिले छ। महिनाको 300 रुपियाँ दिन्छ महिनाको, अरू सुविधा छैन राज्यबाट। हिँडाउँदाखेरि त कार्ड देखाइन्छ, कार्ड देखाएर यस्तो कारणले के हुन्छ र भन्छ, कार्ड त ए चेताउँदै गर्छन् गाडीमा।
कार्यक्रममा अबको पालो रहेको छ साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि सुन्ने। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी गणेश सुवेदी।
बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालको आयोजनामा नेपालका अपाङ्गता भएका व्यक्तिहरूको समुदायको तर्फबाट दिगो विकासका लक्ष्यहरूको विषयमा साझा समझदारी निर्माण, आदान प्रदान तथा सुझाव सङ्कलन गर्ने उद्देश्यले काठमाडौँमा एक छलफल कार्यक्रमको आयोजना गर्यो। सो छलफलमा बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालका अध्यक्ष मुकुन्द हरि दाहालले व्यक्ति तथा स्रोत विकासका लक्ष्यहरूको जानकारीका रूपमा सहजीकरण गर्नुभएको थियो। सो छलफलमा आयोजक संस्थाका कार्यक्रम व्यवस्थापक किशोर रिजालले सहजकर्ताहरूलाई प्राविधिक सहयोग गर्नुभएको थियो भने उक्त छलफलमा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। लोकतान्त्रिक राष्ट्रिय अपाङ्ग संगठन ललितपुरको दोस्रो चुनावी सम्मेलन ललितपुरमा सम्पन्न भएको छ। सो कार्यक्रमका प्रमुख अतिथि एवं नेकपा एमालेका केन्द्रीय सदस्य तथा राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेलले राष्ट्रिय युवा परिषदमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गराउने कुरा बताउनु भएको थियो। सो सम्मेलनले कलाधर भण्डारीको अध्यक्षतामा 9 सदस्यीय नयाँ कार्यसमिति निर्वाचित गरेको छ।
अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्रले एएआर जापानको 20 लाख बराबरको सहयोगमा भूकम्पबाट अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयर वितरण गरेको छ। उक्त व्हीलचेयरहरू एएआर जापानका राष्ट्रिय निर्देशक ताकेसी इकेदाले वितरण गर्नुभएको थियो। अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्रले उत्पादन गरेका एल्युमिनियम स्ट्यान्डर्ड व्हीलचेयर 20 जना अपाङ्गता भएका व्यक्तिहरूलाई वितरण गरिएको हो भने थप 30 थान व्हीलचेयर निर्माणाधीन अवस्थामा रहेको र छिट्टै वितरण गरिने कुरा आयोजक संस्थाले जनाएको छ।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेल सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 01490434 मा फोन गर्न पनि सक्नुहुनेछ। सम्झनाको लागि फोन नम्बर पुनः एकपटक 014910434। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी बिदा चाहन्छौ। नमस्कार।